जुनले तिमीलाई हेर्दैछ। एका देशमा एउटा गरिब परिवार बस्दथे। उनीहरू गरिबीका कारणले राति भोकभोकै सुत्नु पर्थ्यो। उनीहरूले कहिलेकाहीँ छिमेकीहरूको खेतमा गएर तरकारी चोरेर ल्याउँथे अनि त्यही खाएर दिन गुजार्थे। त्यस्तो काम उनीहरूले राति राति गर्ने गर्थे। एकपल्ट परिवारको मुली मान्छे आफ्नो सानो छोरोलाई लिएर घरबाट निस्केको थियो। रात छिपिसकेको थियो, तर पनि जुन लागेकोले अन्ध्यारो भने थिएन। खेतमा गाजर रोपिएको थियो। छोरोलाई अलि पर उभ्याउँदै बुवाले भने, "बाबु, कोही आएको देख्यौ भने सङ्केत दिइहाल्नु, बुझ्यौ?" अनि यति भनेर बुवा चाहिँ खेतमा पसेर गाजर उखेल्न थाले। बुवा चाहिँले चार पाँचवटा गाजर के उखेलेका मात्र थिए, सानो छोरोले सचेत पार्दै भन्यो, "बुवा, हामीलाई कसैले हेर्दैछ।" डरले आत्तिएर बुवाले यताउति हेरे र कसैलाई नदेखेपछि छोरासँग मधुरो स्वरमा सोधे, "खै कता को आइरहेछ?" छोरोले आकाशतिर औँल्याउँदै भन्यो, "उता माथि हेर्नुहोस् त बा, चन्द्रमाले हामीलाई हेर्दैछ।" छोराको कुराले बुवा झस्कियो र मनमा नै लज्जित पनि भयो। उसले हातमा लिएको गाजर खेतमै फालिदियो र कहिले कसैको केही पनि नचोर्ने प्रण गर्दै छोरालाई बोकेर घर फर्क्यो। कहानी हाम्रो अन्तिम छ र मेरो क्वेसनहरू सुरु हुनेछ। र आउने एन्सर दिने मान्छेले हात मात्रै उठाउने र वान बाई वान म उसको एन्सर सुन्नेछु। कृपया, यो मौका पाउँदैन। हल्ला त दिनभरि गरिरहेका छौँ, मलाई थाहा छ। त्यस कारणले बुवाले छोरोलाई रातिमा खेतमा किन लगेको थियो? हात उठाउने ल, एक, दुई, ठिक छ। म उतै म्यामले अलिकता वाच गर्नु होला, कसले के गरिरहेको। ल त भन त।
बुवाले खेतमा छोरालाई गाजर चोर्नको लागि लगेको थिए। बुवाले छोरालाई गाजर चोर्नको लागि खेतमा लगेको थिए।
किन लगेको थियो? के कारण? त्यो त मेरो क्वेसनै हो। किन लगेको थियो छोरोलाई?
त्यो मान्छे आयो कि भनेर हेर्नलाई लगेको थियो।
तिमीले भन त, बुवाले किन छोरोलाई लगेको थियो?
बुवाले छोरालाई गाजर उखाल्नको लागि, बुवाले चाहिँ गाजर चोर्यो, के अरे उसको छोराले चाहिँ के अरे बाबु, के अरे कोही आएछ भने हेर ल भन्नलाई भनेको थियो।
ल ठिक छ। तिमी भन त, के कारणले लगेको थियो?
छोरालाई भोक लागेर उसको छोरालाई भोक लागेर बाबाले उसलाई लगे।
हँ? ल, अरूहरू को को थिए? ल भन त।
के अरे कोही आयो, कोही आउँछ कि नै भनेर लगेको थियो। अनि के अरे छोराले के अरे उता माथि हेर्दाखेरि चन्द्रमाले हेरिरहेको थियो।
ल, अरू भन त।
बुवा राति गाजर लिन गएको थियो। छोरालाई कोही आएदेखि खबर गर है भनेर गएको थियो। अनि छोराले हेर्नु त बुवा, माथिबाट हामीलाई कहिले हेरिरहेछ भने, अनि कसले भने, अनि माथि जुनले भने, अनि हामी अब अनि चोर्ने काम कहिले गर्ने?
ल, होइन, मैले त्यो मात्र बुवाले किन छोरीलाई लगेको थियो, बस। छोराको बुवाको उद्देश्य के थियो?
छोरालाई कोही आयो।
छोराले राति राति खान्थे चोरेर अनि गएको चोर्न।
अब अरू कोही? ल।
छोरालाई कोही मान्छे आएको देख्यो भने मलाई छिटै खबर गरिहाल भनेको थियो।
अरू कोही बाँकी छ? ल।
छोरालाई गाजर टिप्न लैजाँदा कोही आएको छ भने सङ्केत देऊ भनेको थियो।
यसमा एन्सरहरू करिब करिब धेरैले ठिक दिएका छन्, तर स्पष्ट रूप बोल्ड रूपमा मैले एक दुईजनालाई दिनेछु प्राइज। एउटा सरी यहाँ बहिनी थियो एकजना, को बोलेको थियो यहाँ? तिमीले बोलेको हो? हो?
हामी दुईजनाले नै बोलेको, दुईजना।
तिमीले के बोलेको एकचोटि भन त, उभिएर प्रश्न भन बोल्डली। किन लगेको थियो? उसको उद्देश्य के थियो?
बुवा र छोरा के अरे खेतमा गयो, अनि उसले बुवाले चाहिँ खेतमा गाजर उखाल्न लगायो, छोरालाई चाहिँ कोही आउँछ कि भनेर हेर्न लगायो। अनि चन्द्रमा, छोराले चाहिँ चन्द्रमाले हेरिरहेको छ।
अनि त्यो लामो हो, मैले मात्र किन लगेको मात्र सर्ट सोधेको, म कहानी नै सोधेको होइन। किन उसको उद्देश्य के थियो? छोरोलाई ल बुवा त एक्लै पनि गएर लाउन सक्थ्यो नि त्यो तोडेर।
बुवाले छोरालाई कोही आउँछ कि भनेर लगेको थियो।
ल तिमीले यो एउटा उसलाई दिन्छु, अरू ल तिमी पनि उभिराख्ने को थियो? भन भन।
बुवाले छोरालाई खेतमा कोही मान्छे आउँछ कि भनेर हेर्न लगाउनलाई लग्नु भएको थियो।
ल ठिक छ, यसलाई पनि राख, यो ठिक छ। उसको उद्देश्य थियो, उसको उद्देश्य यो तिमी पनि बस्छ, यो पनि बस्छ, एकजना अर्को यहाँ थियो। तिनजनालाई दिन्छु प्राइज म। कसले? ल तिमीले भन त के भनेको थियो?
अन्त गाजर टिप्न लैजाँदा कोही आउँछ कि भनेर सङ्केत दिनको लागि।
ल यसलाई राखो। तिनजनालाई म्याम यिनीहरूलाई प्राइज दिनुहोस् त। यहाँ आउने, यहाँ आउने कहाँ गयो त?
तिनीहरूलाई अगाडि बोलाउने होइन त सर?
पेन्सिल दिनुहोस्, यिनीहरूलाई दिनुहोस् त, निकालेर दिनुहोस् त, एउटा एउटा निकालेर दिनुहोस्। ल तिनजना आऊ यहाँ अगाडि आऊ।
आऊ रोशनी नि आऊ।
अब फेरि अर्को चोटि पनि सोध्यो, यो एउटा राउन्ड हो
फेरि अर्को क्वेसन नि आउँछ है।
न त। र बोलिसकेको मान्छेले फेरि बोल्न त पाउँदैन। यो एउटा अर्को दिनु। ए एकछिन एकछिन तपाईँ यहीँ बस, म फोटो पनि राखौँ र क्ल्यापिङ गरेर एकचोटि सबैले जोरले क्ल्याप गर त। अब अन्तिम क्वेसन, तर जसले यिनी तिमीहरूले बोल्न त पाउँदैन है।
तिमीहरूले एन्सर दिनु पाएन हो।
ल अब अन्तिम क्वेसन, बुवाले के प्रण गरेर के भयो? भ्याक्तो आयो, यो भ्याक्तोले समातेर त्यो गरिदिउ त,
क्वेसन त भन्न देऊ सरलाई।
फेरि मार्ने होइन बाहिर फालिदेऊ। र बुवाले लास्टमा अन्तिममा बुवाको प्रण के थियो? के प्रण गरेर गयो? होइन होइन, बोलेको मान्छे बोल्न पाउँदैन होइन, जसले बोलेको छैन उसलाई चान्स दिने, जसले बोलेको छ उसलाई नदेऊ चान्स।
अघि एन्सर दिइसकेपछि भन्न पाएन।
होइन होइन, त्यो होइन, त्यो नदेऊ। म्याम हेर्नुहोस्, अरूलाई पनि सुन्नु त पऱ्यो, कमजोर विद्यार्थीलाई पनि सुन्नु त पऱ्यो नि।
तुलसी अगाडि नै हात उठाएको थियो, उसको देखेको थिएँ। अब अरू कसले उठाए?
यहाँ उठाउने विद्यार्थी यहीँ आउँ त, नयाँ विद्यार्थीलाई यहाँ बोलाउनु, यहीँ बोलाउनु, यहीँ बोलाउनु, आऊ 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 त।
तिमी नि आऊ, उसले भन्छ।
नयाँ नयाँलाई मात्र त्यो बोलेकोलाई केही नदिनु,
होइन, आर्चन अघि भनेन होइन? आर्चन
होइन बोलिसकेको मान्छेलाई नदिउ चान्स।
हुँदैन, मैले बोलाएकै होइन, मैले सुमनलाई बोलाएको, दिपलाई बोलाएकै होइन। तिमीले अघि उठाएको होइन हात? आऊ
यहाँ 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 सामान्यमा आएको छ, यहीँ यहीँ आऊ, यहाँ यहाँ भनेको चाहिँ नभन्नु भनौँ।
अगाडि आऊ क्या।
राम्रो जो सटिक एन्सर दिन्छ उसले पाउँछ प्राइज मात्रै, लटर बटर बोल्ने मान्छेले दिँदैन। ल अब भयो, अब बन्द। ल अब स्टार्ट। म्याम अब सुन्ने गर्नु, अब यिनीहरूको एन्सर सुन्नु त। ल ल त एक लाइनमा भन्ने फटाफट, किन लग्यो, प्रण के गर्यो बुवाको अन्तमा होइन, अब के प्रण गरेर हिँड्यो?
चन्द्रमालाई हेर्नु त, चन्द्रमाले हामीलाई हेरिरहेको छ।
अनि प्रण मैले धेरै लामो कुरै गरेको छैन। अन्तमा अब त बुवाले भन्यो सुन्यो, अब अन्तमा बुवालाई के फिल भएर म प्रण गर्यो, अब म यो के गर्यो भनेर प्रण गरेर हिँड्यो नि।
म कहिले नै अरूहरूको केही नचोर्ने भनेर गएको।
ल अलिकता ल अब तिमी बोल फटाफट, के भयो भन। त्यो तिमीलाई सरी थाहा छैन। ल अब छोड, त्यही भन।
के अरे अबदेखि कसैको अरूहरूको चोर्दिनँ।
ल तिमी राख यहाँ यहाँ आऊ तिमी। अनि तिमी भन।
किनभने चन्द्रमा।
ल भयो, त्यो तिम्रो एन्सर देऊ त्यो फटा।
म कहिले पनि चोर्दिनँ अनि गाजर फाल्दै हिँडेको, म अब कहिले पनि चोर्दिनँ।
ल तिमी राख एउटा। अब
अबदेखि के भन्छ म गाजर चोर्दिनँ, जुनले हेरिरहेको छ।
राख ल अब भन त।
भगवान्ले हेरिरहेको छ।
भयो, त्यो तिम्रो जाऊ, त्यो तिमी जाऊ। ल अब तिमी भन त।
गाजर
ल तिमी जाऊ।
अबदेखि गाजर कहिले पनि चोर्दिनँ भनेर गएको।
जाऊ जाऊ, त्यो तिमी जाऊ, त्यो तिमी जाऊ। तिमी यसलाई उता भयो, यसको एन्सर यसलाई नराख्नु। ल तिम्रो भयो, अर्को आएछ। ल ल तिमी भन त।
हेर्नु बाबा, जुनले हेरिरहेछ।
तिम्रो भएन।
कोहीले आएर हेर्छ कि भनेर छोरालाई
ल भयो तिम्रो एन्सर।
अब कसैको लोभबाट तरकारी नचोर्ने भनेर
तिमी पनि जाऊ। अब क्वेसन भन्यो, अब त सुन्न पाउँदैन क्वेसन। मैले के बोलेँ मलाई अब एन्सर दिऊ।
छोरालाई त्यो बुवाले कोही आउँछ कि हेरेर भनेको थियो, अनि ऊ छोराले चाहिँ
होइन भयो जाऊ।
हातमा लिएको गाजर पनि उहीँ फालेर अब आउँदिनँ भने।
ल ठिक छ, ल जाऊ जाऊ जाऊ, भयो भयो भयो, तिमीहरू गयो। म्याम यहाँ आउनु। ल सबजना गयो। ल अब म्याम यहाँ आउनु त। तिमीलाई राखेको थियो मैले बिहान बिहान होइन, कसले कसले बसेको?
मैले पनि भने।
मैले पनि भने।
सेकेन्ड मैले।
ल
फर्स्ट मैले भने सर।
ल अब
मैले थर्ड भने।
मैले फर्स्ट।
ल अब त्यो तिमीले के भन्यो एक एक लाइनमा मात्र। अब ठिक छ, पाँचजना आयो नि, ठ्याक्कै एन्सर भयो एक लाइनमा, एक लाइनमा बढी भयो गयो नम्बर।
है के अरे गाजर अब म कहिले नि चोर्दिनँ, अरूको केही चोर्नु हुँदैन भनेर यो गाजर साजर फालेर गयो।
तिमी गयो, तिमी हार्यो। ल अब भन।
के भन्छ गाजर अबदेखि म चोर्दैन, जुनले हेरिरहेको छ।
अनि यो पनि गयो, फेल भयो। ल अब भन।
म कसैको नि केही पनि चोर्दिनँ भनेर गएको।
र तिमीले बस।
अबदेखि म कहिले केही
एकदम यसको ठिक थियो एन्सर, ठिक छ, ठिक छ।
म चाहिँ केही चोर्दिनँ।
ल ठिक छ, ल ठिक, तिनजना। ल म्याम यिनीहरूलाई प्राइज दिनु त। एकदम एक लाइन भनेर लामो कुरा गरेर हुँदैन नि। म भन्छु तिम्रो नाउँ के हो, तिमी घर बुवाको नाउँ पनि भन्न थाल्यो भने त गयो। र म्यामले त्यसमा पनि प्राइज दिइदिनुहोस्, त्यसको हाम्रो उताको छ नि अघिको। ल तिमीहरू जाऊ, को को छ त्यो दुईजना मात्रै। लाइनमा बसेको ठिक छ।